हेलो एभ्रिवान, नमस्ते सबैलाई। स्वागत छ तपाईहरूलाई मेरो च्यानल ट्राभल विथ ऋषिकामा। आजको भ्लग चाहिँ अलिक भिन्नै हुनेछ र तपाईहरूले मन पराइदिनुहुन्छ भनी म आशा गर्दछु। आज चाहिँ हामी सोनादाबाट लगभग 30 मिनटको दूरीमा बसेको एउटा सानो अनि रमाइलो गाउँ रङमुख सिएमडी आफ्नो आफन्तहरूकोमा छौँ। आजको दिन रमाइलो गर्नको लागि हामी जाँदैछौँ यहाँ नजिकैको रङबुल खोला, जुन चाहिँ रहेछ असला माछा फिसिङको लागि एकदमै पपुलर। बिहानै खाजाको बाद अहिले हामी सबै चाहिने सामानहरू आआफ्ना घरबाट भेला पार्दै जानको लागि तर्खर गर्दैछौँ। हामी जाँदै गरेको खोला चाहिँ त्यो तलको देखिँदै गरेको खोला हो। देख्नु चाहिँ यो खोला माथि सडकबाट नै देखिँदो रहेछ, तर पुग्नको लागि चाहिँ झन्डै 20-25 मिनट लाग्ने रहेछ। खोला खेल्न साथसाथ हामी त्यहाँ वनभात पनि खानेछौँ अनि त्यसको लागि चाहिँ हामीले घरबाट नै कुखुरा बोकेर लाँदैछौँ। चिया गाछ अनि जङ्गली झार जङ्गलहरू हुँदै हामी ओह्रालिँदा यहाँ प्रशस्त मात्रामा न्याउली चरी भएको कारणले हामीले न्याउलको मिठो आवाज सुनिरहनु पायौँ। फाइनली चिप्लिँदै, लड्दै पड्दै हामी खोला आइपुग्यौँ। अहिले चाहिँ सबैजना आआफ्नो कामपट्टि लाग्यौँ। कोही दाउरा खोज्नुमा व्यस्त, कोही चुला बनाउनुमा, अनि चिसो पानीमा पसेर माछा समात्न अगाडि चाहिँ सबैले बसेर खाजा खायौँ। आजको हाम्रो स्पेसल सेफ चाहिँ हुनुहुन्छ हाम्रो ऋषभ भाइ।
कता हाल्ने मामा पानी?
सबैभन्दा पहिला चाहिँ बाँध लगाएर पानी काट्नुपट्टि लाग्दैछौँ। अहिलेसम्म चाहिँ आजको दिन एकदमै बिजी अनि रमाइलो भइरहेको छ।
दाउरा खोज्नेले खोजिरहेको छ, हाम्रो शेफ भाइले खाना पकाइरहेको छ अनि बाँध बनाउनेले बाँध बनाइरहेको छ। हातेपाते गर्दै सबैले ढुङ्गा, बोराहरू अनि ठोट्नेको पत्ताहरूको सहायताले बाँध लगायौँ। यता बाँध बनाइसकेर पानी काट्नुमा सफल भयौँ र उता खाना पनि त्यति नै बेला तयार भएछ। त्यसैले पहिला दिनको खाना खाने अनि त्यसपछि चाहिँ माछा पक्रिने भनी हामीले निर्णय लियौँ। धेरै वर्षपछि यसरी वनभात खानु पाउँदा रमाइलो त भइरहेको नै थियो, साथै आजको हाम्रो भाइले खाना त अति नै स्वादिष्ट बनाउनु भएछ। सबैले खाना खाइसक्यौँ अनि अब हामीले यो 5-6 महिना अघि नै लगाएको घरवामा माछा मार्नेछौँ।
दाजुभाइ साथीहरूसँग बिताएको आजको दिन एकदमै रमाइलो भयो। माछा बेसी समात्न नसके तापनि यो चिसो खोलाको पानी खेलेको, जङ्गल माझमा अति नै स्वादिष्ट बनभात खाएको र असला माछा समात्न आएको अनुभव चाहिँ अति नै रोमाञ्चक भयो। निकै बेर खोला खेलेपछि साँझ हुन थाल्यो र हामी आआफ्ना सामानहरू समेटेर घर फर्किनपट्टि लाग्यौँ। तपाईंहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। We'll be back soon with a new vlog. Till then, take care and stay safe.